नमस्कार साथीहरू, हाम्रो युट्युब च्यानल बैतडी धमाका हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यदि तपाईँले हाम्रो युट्युब च्यानल बैतडी धमाकालाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। र साथीहरू, आजको हाम्रो यो विशेष भिडियो कोरोना भाइरससँग सम्बन्धित रहेको छ र हाम्रा नेपालभन्दा बाहिर बसिरहनुभएका अथवा बाहिरतिर काम गर्न जानुभएका नेपाली दाजुभाइहरूलाई यो विशेष भिडियो मार्फत केही हामी कुराकानीहरू गर्न गइरहेका छौँ। पुरा भिडियो हेरेर सहयोग गर्नुहोला र सकिन्छ भने आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। र साथीहरू, सबैभन्दा पहिले म के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा अहिलेसम्म कोरोनाबाट सङ्क्रमण भएर एकजनाको पनि मृत्यु भएको छैन र हाम्रो देश नेपाल अहिलेसम्म कोरोना भाइरसबाट एकदम सुरक्षित अवस्थामा छ र यहाँ कोरोना भाइरस त्यति फैलिएको पनि छैन। र साथीहरू, नेपालमा अहिले तपाईहरूका आफ्ना परिवारहरू, हाम्रा परिवार, हामी सबै नेपालमा हामी सबै सुखी छौँ। अहिलेसम्म कोरोना सङ्क्रमित कोही पनि छैन। र तपाईहरू जुन हाम्रो देशबाट विदेशतिर जानुभएको छ, विदेशतिर काम गरिराख्नु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने जुनसुकै पनि विश्वमा तपाईँ जुनसुकै पनि देशमा हुनुहुन्छ त्यहाँको सरकारको नियमहरूको पालना गरेर र त्यसले लगाएको लकडाउनलाई एकदम अनुसरण गरेर साथ दिनुहोला। र साथीहरू, जति पनि साथीभाइहरू विदेशमा हुनुहुन्छ, डराउनु पर्ने त्यति चिन्ता गर्नुपर्ने कुनै कारण पनि छैन, किनभने अहिले हामी नेपालीहरू जुनसुकै देशमा पनि बाहिर बसोबास गरिरहेका भए पनि, बाहिरतिर काम गर्न गइराखेका भए पनि अहिलेसम्म एकजना पनि नेपालीको मृत्यु भएको खबर हामीले सुनेका छैनौँ। किनभने कुनै ठाउँमा त्यस्ता नेपाली साथीभाइहरूको केही भयो भन्दाखेरि हाम्रो सामाजिक सञ्जालहरू फेसबुक मार्फत सबैलाई थाहा भइहाल्छ कि फलानु देशमा फलानु नेपाली को यस्तो भयो भनेर सुनिने गर्दछ। तर अहिलेसम्म त्यस्तो केही पनि भएको छैन र अब पनि नहोस्। र साथीहरू, सबैभन्दा पहिले म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी नेपालमा बसेका नेपाली साथीभाइहरू कोरोना भाइरसको सङ्क्रमणबाट एकदम नै अहिले सुखी छौँ। कुनै पनि हामी नेपाली दाजुभाइहरूमा कोरोनाको सङ्क्रमण अहिलेसम्म भएको छैन। यदि तपाईँ विदेशमा हुनुहुन्छ र कुनै एक दुईजना साथीहरूमा सङ्क्रमण भएको भए पनि नडराउनुहोला, नहिचकिचाउनुहोला। र किनभने हामी नेपालीहरूमा अहिले इम्युनिटी पावर चाहिँ धेरै छ। संसारका अन्य देशमा बसोबास गर्ने मानिसहरूभन्दा हामी नेपालीहरूमा इम्युनिटी पावर चाहिँ स्ट्रङ रहेको यो तथ्यले जानकारी गराउँदछ। र नडराउनुहोला। यदि तपाईँलाई कोरोना भाइरस लागिरहेको भए पनि 15 दिन क्वारेन्टाइनमा बस्नुहोला र तपाईँ स्वस्थ हुनुहुन्छ, किनभने हाम्रो शरीरमा इम्युनिटी पावरको एकदम जबरजस्त रहेको हामी ठान्दछौँ र अहिलेसम्म त्यस्तो भएको पनि छैन। र साथीहरू, सबै सुखी रहनुहोला जहाँ कहीँ भए पनि। नेपालमा अहिले यो बिहानतिर म भिडियो बनाउँदैछु र पछाडि हेर्न सक्नुहुन्छ यहाँका डाँडा काँडाहरू एकदम चम्किरहेका छन् र यहाँ कुनै कोरोना भाइरसको त्रास पनि छैन। र यो विश्वमा धेरै मान्छेहरू मरिरहेको बेला हामी यहाँबाट तपाईँलाई के सन्देश दिन चाहन्छौँ भने तपाईँहरू घरको चिन्ता नलिनुहोला। घरमा यहाँ सब सुरक्षित छ, नेपालभरि सब सुरक्षित छ र तपाईँ आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोला र जहाँ कहीँ भए पनि आफूलाई अन्य साथीहरूबाट र कोरोना भाइरसबाट सङ्क्रमण हुन बचाउनुहोला। र फेरि जब हाम्रो कोरोना भाइरसको अलि प्रकोप अलिक कम हुन्छ त्यसपछि मात्र यताउता घुमिदिनु होला, बाहिरतिर जानुहोला। सबैले आफूलाई सुरक्षित राख्नुहोला, आफ्नो कोठामा राख्नुहोला। र मलाई जहाँसम्म लाग्दछ जुनसुकै देशमा पनि हाम्रा नेपाली साथी भाइ दाजुभाइहरू हुनुहुन्छ, उनीहरू त्यस्तै निकममा कोही पनि बस्दैनन् र भिखारी पनि कोही पनि छैन। किनभने विदेशमा काम गर्न जानुभएको छ भने उहाँसँग एकदम सम्पूर्ण सबै चाहिने थोकहरू उपलब्ध हुनेछन् र उनीहरूलाई हाम्रो पशुपतिनाथ भगवान शिवशङ्करले सबैको रक्षा गर्नेछन्। र बैतडी तथा सुदूरपश्चिममा बाट बाहिर गएका सबै साथीभाइहरूलाई माता निङ्गलासैनी, गल्ले केदार, मालिकार्जुन, माता रणसैनी सबैले रक्षा गर्नेछन् र सबै एउटा आस्थामा रहनुहोला। हामीलाई केही पनि हुने छैन। यदि कोही सङ्क्रमणमा पनि छ भने सङ्क्रमणबाट छिट्टै नै हाम्रो कोरोना भाइरसको सङ्क्रमणबाट चाहिँ छिट्टै नै निको हुनेछन् र विश्वास राख्नुहोला। हाम्रो देशमा केही पनि भएको छैन, घरको चिन्ता नलिनुहोला, आफ्नो ख्याल राख्नुहोला भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।